हामी अहिले कर्णाली प्रदेशमा छौँ। तपाईलाई थाहा छ कर्णाली प्रदेश किन विकास हुन सकेको छैन? मैले यो प्रसङ्ग किन गर्न खोजिरहेको भने हिजो मात्र एउटा मैले न्युज सुने। त्यो न्युज कहाँको थियो भन्दा पूर्वको थियो, पूर्वको इलामको थियो। त्यो इलामको न्युजमा के लेखिएको थियो भने त्यहाँ कर्णाली जस्तै एउटा इलाम भनेर एउटा न्युजको हेड टाइटल दिएको थियो। त्यो किन अपहेलना गरिएको? म आजभन्दा 9 वर्ष अगाडि काठमाडौँमा पढ्न जाँदै गर्दा मलाई एक कर्णालीबाट आएको भनेर पाखे भनिएको थियो। हो, कर्णालीका हरेक विद्यार्थीलाई त्यो बेलादेखि अहिलेसम्म पनि काठमाडौँमा जाँदा पाखे, पूर्वबाट आउँदा राम्रो मान्छे भन्ने गरिन्छ। हो, तपाईँहरूलाई एउटा प्रश्न छ कर्णालीवासीहरूलाई, हामी कर्णालीवासी किन पाखे भयौँ? हामी कर्णालीवासी किन पछाडि पऱ्यौँ? हो, हामी कर्णालीवासीलाई किन पछाडि पारियो? या राज्यले पारेको हो पछाडि, या कुनै संयन्त्रले पारिएको हो कि कर्णालीवासीहरू आफै पछि परेका हुन्? यो हामीले सोच्ने बेला भएको छ। त्यसैले हामीले एउटा अभियान जगाउन तयार हुनुपर्छ। अब हामीले एउटा अभियान तयार गर्नुपर्छ कि सधैँ कर्णाली पछाडि पारि नै रहने हो? सधैँ कि कर्णाली भोक र रोगले नै मर्नुपर्ने हो? कर्णालीका अहिले पनि कैयौँ बाटाहरूमा, कैयौँ गाउँमा बाटाहरू पुग्न सकेका छैन, कैयौँ बाटाहरू पिच हुन सकेका छैन। पिचको त धेरै परको कुरा भयो, बाटाहरू सुदृढ हुन सकेका छैन, यातायातको सुविधा कर्णालीवासीहरूले लिन सकेका छैनन्। त्यसकारणले हामीले अब प्रश्न गर्ने कि नगर्ने? के कर्णाली सधैँ यही पछाडि नै रहिरहने हो? के कर्णालीमा अब हामीले रोग र भोगबाट मुक्त हुन नपाउने हो? पूर्वका मान्छे छुट्टै हुने, पश्चिम कर्णालीका मान्छे चाहिँ छुट्टै हुने हुन्छ र? यो एउटा नेपालभित्र रहेका कर्णाली र पूर्व कोशी, इलाम, झापा छुट्टै हुने, कर्णालीको कालीकोट, हुम्ला, मुगु, जुम्ला चाहिँ फरक हुने हुन्छ। यो हामीले प्रश्न गर्नुपर्छ कि त कर्णालीलाई पछाडि पारिएको हो कि त कर्णाली पछाडि परेको हो। यो अब हामीले जवाब खोज्नुपर्छ, हामीले अब जवाब माग्नुपर्छ। त्यस कारणले कर्णालीभित्र रहेका युवाहरूले अब हामीले यो जागरण एउटा यो चासो हामीले लिनै पर्छ। त्यस कारणले मेरो प्रश्न के छ भने हामीले अब प्रश्न गर्ने कि नगर्ने कर्णालीको लागि? हामीले प्रश्न गर्न जायज छ कि छैन? कि त कर्णाली पनि हाम्रा बाबुआमा जस्तै, हाम्रो पछिल्लो अघिल्लो पिँढी जस्तै हाम्रो आउने पिँढीलाई पनि त्यही एउटा भूमिकामा रहन दिने? घाँस दाउरा, गाई गोठाला, अस्पताल नपाएर, बिरामीले उपचार नपाएर मर्नुपर्ने बाध्यता कहिलेसम्म रहने हो? यस्तै कर्णाली किन पछाडि पारिएको, कर्णाली किन विकास भएन भन्ने प्रश्न हामीले अब गर्न जरुरी छ, हामीले गर्नुपर्छ। यसैको लागि अब हामी जागरण चलाउन तयार हुनुपर्छ।